हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्ते। होइन र हजुरहरूले खाजा खानुभयो होला है। हाम्रो यहाँ त पानी कत्रो परेछ है। अनि नानीहरूले यहाँ चाउचाउ कोरियन चाउचाउ बनाएछ। धन्यवाद नानीहरूलाई। खान्छु ल। गाइस, आज त म बिहान छिट्टो उठेको थिएँ अनि दिउँसो पर गएर एउटा काम गरेर आएको। अनि म त एकछिन पानी पर्ला जस्तो भयो अनि भनेर कोठामा गएको त निराइ पो भएछु है गाइस। आज त निराएछु, कहिले नसुत्ने मान्छे। अनि नानीहरूले चाहिँ बढी बढी भनेछ, अनि बुढाले चाहिँ बढी सुतेछ। अनि सुतेँ एकछिन अनि उठेँ। अब खानासाना पकाउनु रेडी गर्नुपर्छ। दिउँसोभरि नसुत्ने, आज थाकेछु र एकछिन ढल्केको मात्रै थिएँ, निराइछु। देउरानी ल्याएको मही। वाह, हेर्नु त गाउँको त मिठो हुन्छ, अमिलो भए पनि होइन र। अब म उठेको त पानी पुरै परेछ, अहिले चाहिँ अलिक रह्यो। तपाईँहरूकोतिर पानी पऱ्यो कि परेन होला, हाम्रो त यहाँ परेछ अनि भर्खर अहिले पानी रह्यो। पानी परेर त जाडो भएछ। अनि म त स्वेटर पो लाएँ, धोएर थन्काइसकेको थिएँ। अनि अझै पनि गडङ गुडुङ गर्दैछ है। अनि कस्तो म त जाडो भए पनि मही खानु मन लाग्यो है। गाउँको त खानुपर्छ नि होइन र। अब एकछिनपछि खानाहरू पकाउनु तयारी गर्नु पर्यो। चाल बसाल्नु पर्यो। ल, पानी चाहिँ रोकिएछ, जाडो भयो। अनि म त यस्तो हेरेँ फ्रिजमा मही छ नि त, देउरानी रानीले पठाइदिएको बिचरा। अनि मही खाएँ, अहिले पानी रोक्यो है। अनि यस्तै त हो नि है। आज चाहिँ म एकछिन त्यहाँ काम गरेँ अनि त्यहाँदेखि सबै गरेर अनि एकछिन गडङ गुडुङ गर्ला जस्तो भयो, पानी पर्छ होला भनेर यसो नेट चलाउँदै बसेको थिएँ। अनि यसो ढल्किन्छु भनेर ढल्केको त फुस्सै निदाइ पो गइन्छु। कला दिदी त है कहिले पनि दिउँसो सुत्दिनँ थिएँ, आज चाहिँ सुतेँ है। ढल्केको मात्रै थिएँ, निदाइ गएछु है। अनि अब खानासाना पकाउने बेला भयो। अनि आज श्रीमानले फेरि अघि निङ्ग्रो ल्याउनु भएछ। मलाई निङ्ग्रो खुब मनपर्छ, तर मलाई चाहिँ अझै निङ्ग्रोमा चाहिँ माछा क्या, डिब्बाको माछा हुन्छ नि, त्यो डिब्बाको माछा चाहिँ हाल्नु मनपर्छ। बुढोले डिब्बाको माछा चाहिँ ल्याउनु भएन रहेछ है। अब अहिले लिनु पठाउँ कि के हो है। मलाई चाहिँ डिब्बाको माछा खुब मनपर्छ। अनि मेरो बाबाले पनि निङ्ग्रो मैले बनायो भने धरानमा त्यो डिब्बाको माछा हाल्थे। मेरो जन्म दिने बाबाले मलाई बेसरी मेरो छोरीले निङ्ग्रो पकायो भने माछा, केनको माछा हालेर मिठो बनाउँछ भनेर मेरो जन्म दिने बाबाले भन्नुहुन्थ्यो। मेरो बाबा, मेरो माइतीको बाबाले है। धरानमा हुनुहुन्छ। अब भोलि पर्सि बाबालाई भेट्नु म जान्छु। अहिले मेरो ससुरा बाबा आउनु भएको छ, अनि छोराछोरी नानीहरू, देरको नानीहरू आउनु भएको छ है। आफ्नो परिवारमा पनि त रमाइलो गर्नुपर्छ, बस्नुपर्छ होइन र। माइतीतिर कहिले कहिले जाने हो, म त वर्षमा एकचोटि जान्छु। कहिले इङ्ग्लिस काम परिहाल्यो भने जाने हो, नभए चाहिँ वर्षमा एकचोटि यसो भेटघाट बाबाहरूसँग, छेमाहरूसँग, सबैसँग भेटघाट, माइतीको परिवार दिदीहरूसँग यसो भेटघाट जान्छौँ कहिले कहिले है। हजुरहरू पनि त जानुहुन्छ होला होइन र। ल अब कला दिदीलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। बाई बाई। अब अर्को भिडियोमा अहिले म फेरि खाना पकाएको देखाउँछु है। हस् त सबै है, हुन्छ, बाई। गाइस हेर्नु न, पानी परेर यी यस्तो भएछ गाइस। यी हेर्नु त, हाम्रो मकै त आमामामामा यस्तो पो भएछ गाइस। यी यस्तो दा जमेछ गाइस। यी सिबी पनि ढलेछ गाइस। के गर्नु गाइस, पानी परेर यी यस्तो भएछ गाइस। यी अनि गाइस, यी मैले यहाँ हिजो ल्याएको यो काँचो साग भित्र रोपेको छु गाइस। अनि यहाँ मेरो इन्डोर प्लान्टहरू हेर्नु न, हुँदैछ गाइस। ए अब अहिले म भित्र लान्छु मेरो इन्डोर प्लान्ट। ए गाइस हेर्नु त, ए वा कला दिदीले लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है कला दिदीलाई। अर्को भिडियोमा हेर्नुहोस् न, मेरो कुखुराहरूलाई, चल्ला नानीहरूलाई तिर्खा लाग्यो होला भनेर पानी दिएको छु मैले गाइस। हजुरहरूले कति देखाएको भनेर माइन्ड नगर्नु होला है। पानी परेछ अनि ल पानी पानी खा। ए बिचरा तिर्खा लाग्यो भनेर पानी दिएको गाइस। बिचरा चुचु चुचु गरेर करायो बिचरा, अनि तिर्खा लाग्यो होला नि होइन र। दिनभरि मैले आज पानी दिएको थिएन, म पनि सुतेँ। अनि यसरी पानी, ए पानी खाऊ ल, ए पानी खाऊ ल। बेसार पानी दिएको, म चाहिँ यसरी बेसार पानी दिन्छु। हेर्नुहोस् त, यसरी बेसार पानी दिन्छु यसरी। अब एन्टिबायोटिक यस्तो पनि हुन्छ र होइन र गाइस। अनि यसरी पानी दिन्छु यसरी। ए ल तिर्खा लाग्यो के ल। अब यिनीहरूलाई म समातेर खुवाइदिन्छु। पानी खाओस् भनेको त तिर्खा लाग्यो होला नि होइन र। बिचरा ऊ चढ्दैछ कुनामा गयो। आमा आमा आमाको माया भनेको यस्तो हुन्छ है, हेर्नु न, आमा भनेको आमै हो है। आमा लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है मेरो चल्ला नानीहरूलाई, मेरो बाबुहरूलाई है। ल घन्टी टिक गर्नु नबिर्सिनु होला है। बाई, अब अर्को भिडियोमा। एन्टिबायोटिक यसरी खुवाउँदैछु, के गर्नु ऊ छैन सिलिङ। अब ए हो ए ल के गर्नु गाइस, खुवाउनु परिहाल्यो एन्टिबायोटिक बेसार गाउँको। ऊ आमा चाहिँ रिसले मरिसक्यो। आमा भनेको आमै रहेछ होइन गाइस। उसको बच्चालाई मैले के गर्यो भनेर होला भोलि चाहिँ सिलेन ल्याउनु पर्यो, किनभने खुवाउनु पर्छ नि त होइन र। अब बिचराहरू अब यो गाउँको बेसार हो, अनि मैले यसरी खुवाइदिएको यिनीहरूलाई। भोलि चाहिँ सिलेन ल्याउनु पर्यो गाइस। एउटा त बिचरा पिल्छेर मारेछ, के गर्नु, माया बचाउनु त गाह्रो हुन्छ नि नानीहरूलाई होइन र। अब सक्यो गाइस, अब के गर्नु, यो गाउँको बेसार खुवाइदिएको। ल ल दाउ ल ल ल यी गाइस ल ल अब अर्को भिडियोमा है। काला दिदीलाई घन्टी टिङ गर्नु नबिर्सिनु होला। भोलि चाहिँ यस्तो सिलिन ल्याउनु पर्यो, छैन रहेछ। अनि यहाँ खोसेर यहाँ उसको नानी हालिदिएको त झन्डै टोक्यो है मलाई त। आमा भनेको आमै हुन्छ होइन साथीहरू, के गर्नु यस्तै छ। अब खानातिर लाग्नु पर्यो। अब माइली छोरी पनि अब एकछिनपछि बिचरा अफिस जानुहुन्छ, उसको नाइट ड्युटी छ। पानी पर्यो, अब रेनकोट लान्छ कि छाता लान्छ बिचरा, के गर्नु र होइन र। उसको नाइट ड्युटी छ, एक महिना कि 2 महिना नाइट ड्युटी पर्छ अनि डे ड्युटी पर्छ। अहिले नाइट ड्युटी परेको छ छोरीको बिचरा है। त्यस्तै हो गाइस। ल कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गरिदिनु होला। कति उसको चल्ला कुखुरा चल्लालाई मात्रै स्याहारेको नभन्नु होला है। माया लाग्छ नि त मेरो पुङ्गुली मायाहरू। बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। आज के बार? बिहिबार। आज मेरो कुखुराहरू एक हप्ताको भएछ हेर्नु त। बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 1 2 3 4 5 6 7 8 दिन भएछ गाइस। अनि मैले आज त बेसार पानी खुवाइदिएको नि गाइस है। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। बाई, अनि अर्को भिडियोमा आउनुपर्छ, खाना पकाउँछु है। हस्। हेलो नमस्ते। हेर्नु न पानी यसरी छप्परमा जमेछ। अनि पानी खोल्न आएको म कला दिदी। अनि यसपालि यो फल त हजुरहरूलाई थाहा होला नि होइन, पोहोर साल त सबै कौवाले खाइदियो, यसपालि चाहिँ प्लास्टिक यहाँ राख्नु पर्यो भन्दैछु गाइस। हेर्नु त, यसको नाम त मैले हजुरहरूलाई भनिराख्नु पर्दैन नि होइन र। यसपालि चाहिँ फल्छ होला, पोहोर चाहिँ त्यसरी फलेको थियो, प्लास्टिकमा हालेर कौवाले सबै खाइदियो। यसपालि चाहिँ फल्छ होला गाइस। अनि त्यसरी यो टिपेर यहाँ फुल राखेको छोरीहरूले लगाउनु पर्ने थियो। अब यो फुल फुल्दैछ यसपालि चाहिँ। हेर्नु त यति धेरै छ। विश्व बाबु, मेरो छोरी अनि कला दिदी हामी सबै मिलेर रोपेको है यो। हजुरलाई यो फल थाहा छ होला, मैले भन्नु पर्दैन। अनि हेर्नु न यहाँ पानी जमेर सबै यहाँ पानी खोल्न आएको। यहाँ हाम्रो विश्व बाबुहरू सबै ड्युटी गर्दैछ, छोरीहरू पनि है। अनि म पानी खोल्नु आएको गएँ है। हजुर चाहिँ म पानी खोल्न आएको छु है। अनि यस्तै छ नि, हजुरहरूको घरमा पनि त यस्तै पानी जमेको होला होइन। अनि म तल माथि आएर पानी जमेछ, विश्व बाबुहरू छोरीहरू सबै अफिस जानु भएको छ। बिचरा आमा चाहिँ तल बडीकोमा जानु भएको छ। अनि मलाई भन्नुभयो म आमा पानी खोल्नु जान्छु, हुन्छ नानी भन्नुभयो। अनि अब यो पानी सानी खोलेर म जान्छु। मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्ने नबिर्सिनु होला।
हेलो, नमस्ते। म माथिबाट पानी जमेछ है, अनि माथि पानी सबै ट्याङ्कीमा हालेर झरेको गाइस म है। कला दिदी त सुतेन भने त एकछिन पनि बस्नु सक्दैन। अब यो एकछिन निङ्ग्रो उसिन्छु है गाइस, निङ्ग्रो उसिन्छु हल्का पानीमा उसिन्छु। अनि आज बाबा र कान्छीलाई चाहिँ दाल बसालिदिएको छु। श्रीमानज्यू र म चाहिँ पानी पऱ्यो नि त होइन, अनि गुन्द्रुकको झोल म खान्छु भनेको, अनि उहाँले पनि खान्छु पिरो नहाल है भन्नुभएको छ। अब पिरो नहालिकन बनाउँछु। पानी परेको बेलामा त है गुन्द्रुक त मिठो हुन्छ नि होइन गाइस। हामी चाहिँ गुन्द्रुक खानु पर्यो। बाबा र कान्छी मायालाई चाहिँ दाल पाकिसक्यो। अब त्यो निङ्ग्रो बाबा र कान्छीले खानुहुन्न, बाबालाई चाहिँ अन्डा उसिनिदिनु पर्ला कि बाबा बनाउनु पर्ला के हुन्छ। कान्छीले चाहिँ सब्जीहरू पनि खानुहुन्न, मासु पनि बिचरा है, अचार छ, पापड पोलिदिनु पर्यो। अनि हामी श्रीमान र म चाहिँ गुन्द्रुकको झोल खानु पर्यो। म त गुन्द्रुकको झोल खान्छु है बुढा आज भनेको त, म पनि खान्छु नि बुढी, तर पिरो नहाल है भन्नुभएको छ है। ल अब म खानातर्फ लागेँ है। हजुरहरूमा पानी पऱ्यो होला, यहाँ त पानी परेर छप्परमा पनि पानी, यहाँ मर्के बारीमा पनि अलिअलि पानी सबै जमेको छ है। यसै त हुन्छ बर्खामा त पानी परेपछि होइन र, सबैलाई थाहा छ नि है। सबैजनालाई राम्रो होस् है, स्वस्थ रहनु, राम्रोसँग बस्नुहोस् है। अनि आज त हिजो रात ठुलो पानी पऱ्यो नि होइन र। अनि अब पानी यस्तै त हो नि, अब बर्खा लाग्नु लाग्यो होइन त, वैशाख होइन, जेठ असार होइन, यस्तै त हो नि होइन। अब हामी सबैजना जोगेर हिँड्नुपर्छ, सबैजना खुसी रहनुहोस्, राम्रोसँग बस्नुहोस् है।
अनि म चाहिँ अब खानातर्फ लागेको छु। हजुरहरू है कति अफिसमा हुनुहुन्छ होला है, कतिजना अफिसमा हुनुहुन्छ होला, छुट्टी भएको छैन होला है, त्यो छुट्टी हुनु हुँदै होला है। बिस्तारो आउनुहोस् है, हतार नगर्नुहोला, बिस्तारो आउनुहोस् है। म पनि माथि छपरमा चिप्लिन्छु कि भनेर बिस्तारो गरेर त्यो पानीको त्यो पोललाई बिस्तारो समातेर बिस्तारो पानी बगाएर यो ट्याङ्की भरेँ। अब अर्को ट्याङ्की भर्दैछु, त्यो भरेपछि अर्को नालामा हालिदिन्छु है। मैले पनि त बिस्तारो गरेँ है, हजुरहरू पनि बिस्तारो आउनुहोस् है। के गर्नु त, पानी पर्छ होइन र, यस्तो हो नि त है। कति ठाउँमा त पानी परेको पनि छैन होला, हाम्रो यहाँ त हिजो र आज चाहिँ पर्यो। अघि दिउँसो पनि निकै ठुलो परेछ। म कहिले नसुत्ने मान्छे, आज थाकेछु अनि एकछिन ढल्केको थिएँ, मोबाइल यसरी हेर्दै थिएँ, भरे त मोबाइल त्यहाँ राखेर निद्रा पो गएछु। अनि छोराछोरीले बढी बढी भने त खाजा खानलाई बिचरा, अनि बडाले चाहिँ बढी सुत्नुभयो भने बिचरा मलाई खाजा बनाएर छोपेर राखिदिनु भएछ। नानीहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँ छोराछोरी आएर मलाई सघाउ पघाउ धेरै गरेका छन् है, धन्यवाद, आशिष दिनुभएको होस् है। बाबालाई पनि बिचरा, ससुरालाई पनि नानीहरूले नातिनीहरूले खोलेहरू पकाएर दिनुभएछ, धन्यवाद है। अब म खाना पकाउँदैछु है। अब माइली छोरी चाहिँ ड्युटी जानुहुन्छ, नाइट ड्युटी छ है। छोरा चाहिँ ड्युटीबाट आउनु भएको छैन, अब अहिले भरे आउनुहुन्छ होला, हिजो नाइट ड्युटी गएको थियो, अनि अहिले भरे आउँछु भन्नुभएको छ, आउनुहुन्छ होला। कान्छी छोरी चाहिँ बिचरा जाडो भयो, म जस्तै सुतेछ है। अब मान्छे जान्छ त्यस्तै छ हो है। कला दिदीलाई माया सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। अर्को भिडियोमा आउँछु है, माया। नमस्ते, मैले खानासाना सबै पकाइसकेँ। अनि अघि त कस्तो जाडो भएर स्वेटर लगाएको थिएँ, अहिले स्वेटर खोलेँ। भात पकाएर होला, यताउति काम गरेर होला, पानी पनि रोकियो। अनि यो गर्मी भएर स्वेटर खोलेँ। अनि फेरि मही देउरानी रानीले ल्याएको मही तातो पानी अलिकति हालेँ अनि चिसो मिसाएर खाँदैछु है। अनि पानी परेर उ यहाँ हामी ओह्रालो झर्नेमा त्यहाँ कहाँ पानीले भिज्यो भन्छ है, होला नि त होइन र। पानी यत्रो पर्यो, अघि दिनभरि पर्यो, हिजो पनि पर्यो, अघि पनि पर्यो, अब अहिले भर्खर रोकेर सिमसिम हुँदैछ है। भात पनि पकाइसकेँ। अघि त एकदम जाडो भएर कला दिदीले स्वेटर लगाइरहेको थियो है, अहिले त गर्मी भएर स्वेटर खोलेँ। अब भात भर्सिँदैछ, दाल पाकिसक्यो अनि तरकारी पनि पकाइसकेँ। अब बाबालाई तेल कम्ती हालेर, नामात्रै तेल हालेर बाबा बनाइदिन्छु। अनि कान्छी रानीलाई पापड पोलिदिनु पर्यो, बिचरा केही पनि खाँदैन है, मासु मांसहरू केही खाँदैन, अन्डा पनि खाँदैन है बिचरा। त्यस्तै त हो नि नानीहरू होइन र। अब हजुरहरूको पनि छुट्टी भइसक्यो होला अफिसबाट है, बिस्तारो आउनु होला। पानी परिरहेछ, कति बाटोमा जाम भइरहेको होला, कति पानी परेर भइरहेको होला। बिस्तारो घर आउनुहोस् है ल। कला दिदीले सबैलाई माया गर्नुहुन्छ, दिदीबहिनीहरू, दाजुभाइहरू है, बाबाहरू, आमाहरू कता कता जानुभएको होला, कोही आउनु हुँदै होला है, कोही अब अफिस छुटेर आउनु हुँदैछ होला है। बिस्तारो आउनु होला, हतार नगर्नु होला है, बिस्तारो आएर भइहाल्छ नि होइन र, होइन। अब त्यही त हो नि, बिस्तारो गर्नुपर्छ। अघि म पनि कला दिदी पानी ठुलो परेर माथि त्यो पानीको पाइप त्यो झार्नुको लागि गएको, चिप्लिन्छ भनेर म पनि डर डर लागेर बिस्तारो यसरी एक हातले यस्तो पक्रेर अनि मुनिको पाइप यसरी त्यो सेतो पाइप निकालेर पानीहरू पास गरिदिएँ। त्यही त हो नि होइन, डर लाग्छ नि होइन। अनि हजुरहरू पनि राम्रोसँग आउनुहोस् बाटोमा, बाटोघाटोमा सबैमा है। सबैलाई मेरो माया छ, बिस्तार आउनुहोस् नतारिकन है। अनि अब पानी अलिअलि रहेको छ, कोही ठाउँमा त पानी परेको पनि छैन भन्दैछ, अब कतातिर परिरहेको होला होइन। यहाँ चाहिँ अलिकति रोकियो। अनि हजुरहरू सबैजना बिस्तार आउनु होला है। अनि कला दिदी, कला बहिनी सबैजनाले मलाई माया, सेयर, कमेन्ट, लाइक घन्टी टिक गर्नु नबिर्सिनु होला है। सबैलाई माया छ है। अब अर्को भिडियोमा कहाँको। हेलो, नमस्ते, गुड मर्निङ। आज म है हाम्रो रगनीबाट आलु ल्याएकोमा, पहाडको आलु, गाउँको, हाम्रो गाउँको है, मेरो श्रीमानज्यूको गाउँको। अनि आज फाँडो खानु पर्यो भनेर मलाई फोन देऊ त, मलाई फोन देऊ त, के भन्यो? गाउँको फाँडो अब बनाउनु आँटेको गाइस। अब दाल त कति खानु है, वाक्क लाग्यो। अनि ससुरा बाबाले चाहिँ आज उहाँको चाहिँ फास्टिङ भन्नु भएर खानुहुन्न। अनि हामी आमा छोरी, छोराछोरी अनि हामी मेरो श्रीमान खानु पर्यो गाइस। अनि बोल्ने चाहिँ फेरि क्या गाइस, म आलु त्यति चाहिँ मन पराउँदिनँ होइन, गाउँको भने चाहिँ खान्छु, हजुरहरूले माइन्ड नगरिदिनु होला, किनभने मलाई चाहिँ अब गाउँघरमा त बसेको छुइनँ, र पनि अब श्रीमानले गाउँघर लाँदाखेरि बेसरी आलुदमहरू अनि यस्तोहरू अचारहरू गाउँको यसरी मनपर्छ मलाई है। अनि हजुरहरूले मलाई माया गरिदिनु भएको होस्, गरिदिनु पनि भएको छ है। अनि अब यसरी यो फाँडो बनाउँछु। अनि भात चामल भिजाइसकेँ, पापड पोल्नु पर्यो है। अनि यस्तै हो गाइस। अनि है अनि बिचरा हाम्रो पल्लोपट्टि हाम्रो छिमेकी दिदी हुनुहुन्छ, उहाँ हाम्रो काकीको साथी सिङ्गापुरको है। अनि बिचरा उहाँहरूको गुलाबको फुल फुलिरहेको थियो। अनि मैले चाहिँ अस्ति दाइलाई माग्नु पनि अप्ठ्यारो लाग्यो। अनि अहिले माथि तल म घरपट्टिको माथि तल गएको थिएँ। अनि दिदी फुल काट्नु हुँदै रहेछ बिचरा। अनि मैले गएर दिदी भनेर, हजुर भनेर मलाई त्यो गुलाबको फुल दिनुहुन्छ भनेर लानुहोस् भनेर म तल झरेँ। अनि दिदीले मलाई के गर्नुलाई भने, अनि मैले गुलाबको चाहिँ यो नेटहरूबाट योहरूबाट सिकेर म यसको चाहिँ गुलाब जल बनाउँछु भनेर दिदीलाई भने। दिदीले दिनुभयो। अनि thank you दिदी, तपाईँहरूको परिवारमा आशिष होस्, छोराछोरी तपाईँहरूको परिवारमा सुख शान्ति होस् है। हजुरले मलाई माग्ने बित्तिकै दिनुभयो, धन्यवाद है। माइन्ड नगर्नु होला, त्यस्तै हो होइन, छरछिमेकीमा बोल्नुपर्छ, नराम्रो हुनु हुँदैन। आफूले बोलेको त राम्रो होइन र। म चाहिँ फेरि नबोल्ने मान्छे मन पर्दैन, बोल्छु है। धेरै बोल्यो भनेर नराम्रो नसोच्नु होला है, म चाहिँ बोलिहाल्छु क्या। अनि त्यही भएर अब यो बनाउँछु। अनि एकछिनपछि दिदीले मलाई दिनुभएको फुल पनि म हजुरलाई देखाउँछु है। ल अब मैले यो पाइसक्नु आँटिसकेँ। अनि अब म उहाँ दिदीले दिनुभएको फुल देखाउँछु है। गुलाबको फुल कत्रो फुलेको छ अस्तिदेखि। अब फुल फुलेको त मैले माग्नु अप्ठ्यारो हुन्छ नि त होइन र, किनभने फुल फुलिरहेको हुन्छ। अनि ओइलिसकेको थिएँ मैले, उहाँलाई मागेँ है। उहाँ दाइलाई अस्तिदेखि माग्छु भने अप्ठ्यारो लाग्यो क्या। अनि त्यहाँदेखि दिदीलाई मागेँ, दिदीले दिनुभयो। अनि दिदीले म यसमा चाहिँ यो पनि देखाउँछु गाइस है। हजुरहरूले लाइक कमेन्ट सेयर है, कला दिदीलाई घन्टी टिक गर्नु नबिर्सिनु होला है। म माया मायामा बाई, अर्को भिडियोमा आउँछु ल फेरि पनि। नमस्ते, गुड मर्निङ। सबैजनाले खाना खानुभयो होला है। अब हामी चाहिँ एकछिनपछि अब खान्छौँ। अब छोराछोरीले पहिला खान्छ, अनि मेरो देउरानी रानीले गाउँबाट पठाएको कोदोको पिठो र आँटा मिसाएर श्रीमानज्यू र म चाहिँ ढिँडो खानु पर्यो ओढारेर। अनि गाउँको फाँडो बनाएको छु, आलुको फाँडो, गाउँको साह्रो मिठो लाग्छ क्या मलाई है। अनि पिरो हालेको छुइनँ, श्रीमानले पिरो खानुहुन्न, अनि नानीहरूले पनि पिरो खाँदैन। नानी पिरो हालेको छुइनँ है मैले ल फाँडोमा। अनि त्यही भएर अनि यहाँ पल्लोपट्टि हाम्रो दिदी हुनुहुन्छ, सिङ्गापुरे दिदी। अनि माथि म घरपट्टिको माथि गएको थिएँ काम परेर, अनि उनीहरूको रेलिङमा यसो उभिएको थिएँ। अनि सिङ्गापुरे दिदी, छिमेकी दिदी कति राम्रो हुनुहुन्छ, उहाँले गुलाबको फुल ऊ चढाउनु हुँदो रहेछ। अनि दिदी मलाई यो गुलाबको फुल दिनुहुन्छ भने, अनि हुन्छ भने म तलबाट झरेर अनि दिदीले मलाई टिपेर दिनुभयो। अनि दाइलाई पनि अस्ति मागौँ कि भने कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो होइन। अनि त्यहाँबाट अनि दिदीले दिनुभयो। दिदीलाई धेरै धेरै धन्यवाद है, तपाईँलाई मलाई यसरी दिनुभयो फुल। अनि यसको चाहिँ म के बनाउँछु भने चाहिँ मैले अस्ति एकजना दिदी हो कि बहिनीले चाहिँ गुलाब जल चाहिँ म आफै अर्ग्यानिक बनाउँछु भनेर उहाँले सिकाउनु भएको थियो। अनि उहाँको जस्तै गरेर म बनाउनु आँटेको छु अहिले खाना खाएर है। अनि किनभने अर्ग्यानिक भनेको त अर्ग्यानिक नै हुन्छ होइन र। अनि उहाँले चाहिँ घरकै गुलाबको फुल टिपेर हल्का पानीमा धुनुभयो। अनि धोएर भुनी पानी बसालेर एउटा बटुकोमा चाहिँ यसलाई चाहिँ पहिला धोएर बटुकोमा हाल्नुभयो। अनि त्यहाँदेखि यसलाई मसिनो गरेर यसलाई पिन्नुभयो। अनि पिनिसकेपछि उहाँले चाहिँ यो मुनि राख्नुभयो, मुनि कि राख्नुभयो। अनि माथिबाट बाफले छोपेर उसको यो आयो। अनि त्यही भएर उहाँको जस्तै गरेर मैले गर्नु आँटेको छु। किनभने मैले चाहिँ जे पनि आफूलाई आए पनि नआए पनि म कला दिदी, म बहिनी, कसैको छोरीहरू होला है, म चाहिँ सिक्न चाहन्छु क्या, जानी नजानी पनि। अनि मलाई रहर पनि लाग्छ होइन, जे कुरा पनि सिक्नुलाई है, त्यस्तो त हो नि होइन र। अनि त्यही भएर दिदीले हेर्नु न कस्तो राम्रो वा होइन त गुलाबको फुल वा। मै दिदीलाई धेरै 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 धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ है तपाईँको परिवारमा है। अब म यो दिदीले दिनुभएको फुल, गुलाबको फुल पनि हजुरहरूलाई देखाएँ है। मेरो छिमेकी दिदी, सिङ्गापुरे दिदीले दिनुभएको। दाइलाई चाहिँ माग्नु कस्तो अप्ठ्यारो माग्यो अस्तिदेखि नै। अनि दिदीलाई पनि भने हुन्छ बहिनी के गर्नुलाई भन्नुभयो। अनि मैले यस्तो चाहिँ यो चाहिँ म अर्ग्यानिक मैले चाहिँ सिकेर चाहिँ म घरमै यसको चाहिँ गुलाब जल बनाउँछु। आमै हो नि, अन्त तपाईँको फेस पनि राम्रो छ भन्नुभयो क्या बिचरा है। अनि म चाहिँ बजारको किनेर लाउँदिनँ, यस्तै हेरेर गरेर आफै नै बनाउँछु भने। अन्त के तपाईँको स्किन राम्रो छ बहिनी भन्नुभयो है। दिदीलाई धेरै धेरै धन्यवाद छ है, मलाई राम्रो भनिदिनु भयो, कति खुसी लाग्यो, धन्यवाद। अनि तपाईँले यो गुलाबको फुल दिनुभएको पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ अनि नमस्ते छ है तपाईँलाई। अनि अब म बनाइसकेपछि पनि फेरि पनि देखाउँछु है। धन्यवाद दिदीलाई, दाईलाई, उनीहरूको परिवारलाई,
सबैमा धन्यवाद, मलाई यो गुलाबको फुल दिनुभयो। हेर्नु न, मै यस्तो खुसी लाग्यो, म गर्व छु क्या, खुसी छु, किनभने म सिक्न पाउँछु नि त। उहाँले मलाई दिनुभयो नि त, नदिएको भए है, दिनुभयो, धन्यवाद। सबै एउटै किसिमको हुँदैन नि त है, कसैले भएन हुँदैन भन्नुहुन्थ्यो होला, तर दिदीले हुन्छ बहिनी के गर्नु भन्नुभयो भने मैले सबै कुरा बताइदिनु भयो, धन्यवाद है। माया माया सबैजना। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। मेरो टिकटकको पेजमा गएर हेर्नुहोस्, कला सुनुवार छ है। हजुरहरूले मलाई मन पराइदिनु भएको छ, धन्यवाद। अनि मलाई लाइक कमेन्ट सेयर घन्टी टिङ गर्नु मलाई नबिर्सिनु होला है। भरे अर्को भिडियोमा आउँछु, बाई।
गाइस, अब श्रीमान र म ढिँडो ओराल्दैछु। यो चाहिँ गाउँको देउरानी रानीले पठाएको कोदोको पिठो अनि आँटा पनि मिसाएको भित्र है। सिक्यो भने जे पनि आउँछ है गाइस। मलाई पहिला ढिँडो ओढाउनु आउँदैन थियो, श्रीमानले ओढालिदिनु पर्थ्यो। अहिले चाहिँ सिकेर यसरी बनाउँछु। हजुरहरूले कसरी बनाउनुहुन्छ? म त यसरी बनाउँछु है गाइस है। कान्छी ढिँडो पनि देखाइदिनुहोस् बडीले गरेको। अब यो हजुरहरूले यसो त गर्नुहुन्छ होला होइन र? अब यो श्रीमान र मलाई नानीहरूले खाना खाइसक्नुभयो, बाबा पछि फास्टिङ छ ससुराको। अनि यो चाहिँ श्रीमान र मलाई है। अनि यसरी ढिँडो पनि पहिला त कहाँ ओढाउनु आउँथ्यो र गाइस, मलाई आउँदैन थियो नि त होइन र? सिक्यो भने त जे पनि त आउँछ होइन। ए अघि नै श्रीमानले गर्छु भन्दै थियो है। अनि मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु चाहिँ नबिर्सिनु होला नि। कान्छी माया, बाई। अब ढिँडो खाएको देखाउँछु है। हेलो नमस्ते। ए मेरो गाउँको मेरो देउरानी रानीले पठाइदिएको ढिँडो, कोदोको र आँटाको मिसेको। अनि यो घिउ चाहिँ माथि विश्व बाबुले दिनुभएको, अनि निम्रो नानीले दिएको चिप, अनि यो फाँडो, अनि मै गाउँको देउरानीले पठाएको खान्छु ल। मिठो भएछ हौ गाइस। किन्नु भएको होला नि है, मेरो बेस्ट हो यो। कलाजीले कति भात खाएको पनि देखाइ नभन्नुहोस् है, कहिले ढिँडो खाएको पनि देखाउँछ है। वाह, कस्तो मिठो हौ। छोरालाई भात देऊ है। खाने हो, मोटाउने हो होइन र? हाम्रो अर्ग्यानिक ढिँडो है यो। यो नानीहरूले चिप दिएको, कलाजीले दिएको पनि खान्छ। ए वाह, लु त, आमामामा, धेरै धेरै धन्यवाद मेरो देउरानी रानीलाई। मलाई हजुरहरूले मन पराइदिनुहोस्, मन पराइदिनु भएको छ है।
अनि लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु चाहिँ नबिर्सिनु होला है। भरे अर्को भिडियोमा है, बाई माया है। हेलो, अब यहाँ मैले है घरपट्टि आमाहरूको यहाँ अलिअलि पहिला आफ्नै काठहरू रहेछ बिचरा है। अनि माथि झ्याल ढोकाहरू यो लाको उब्रेको काठहरू छ। अनि त्यहाँनिर हाम्रो हरि भाइ अहिले भात खाएर आउँछ। अनि यो तलको बाथरुमको अनि टोइलेटको अनि माथि विश्वबाबुहरूको टोइलेट र बाथरुमको लागि चाहिँ जाली के के बनाउनुको लागि यहाँ काठ छ होइन। दाजुभाइ दिदीबहिनीहरू किन पैसा सक्ने, काठ तल छ नि आमा भने, हो नि नानी भन्नुभयो। अनि अरूहरू चाहिँ सबै उसलाई दिएको छ। उसको त्यो के के बनाउने जम्मा कति झन्डै समथिङ 2 लाख जति भेट्छ होला, भेट्यो होला। अनि यो चाहिँ घरको काठहरू किन फाल्ने आमा विश्व बाबु भनेर अनि मैले चाहिँ यहाँ त्यो बाबु र हरि र विश्व बाबु हामी आएर काठ हेऱ्यौँ। अनि यहाँ काठहरू छ। अनि मेरो श्रीमानज्यूले पनि यहाँ अलिअलि काठ हुन्छ, त्यो काठले गर्दा पनि हुन्छ भन्यो। अनि हरिलाई मैले बोलाएर यसको पनि हुन्छ अरे, अनि यिनीहरूको पनि हुन्छ भन्दैछ। अनि म यहाँ निकाली राखिदिन्छु भनेको छु। उसले भात खाएर आउँछु दिदी लान्छु भनेको छ। अरू सामानहरू त ल्याइसक्यो। किनभने म चाहिँ एकछिन पनि बस्न चाहदिनँ क्या। जस्तो अब अलि भात खाएँ होइन, अब यो गरिहालेँ, अब एकछिनपछि अर्को गर्छु, अनि एकछिनपछि फेरि म सोपिया जाने काम छ मेरो अलिकता है। त्यो चाहिँ भरे तपाईँहरूलाई सरप्राइज छ है, त्यो चाहिँ म भरे भन्छु, अहिले भन्दिनँ। त्यो चाहिँ सरप्राइज छ है भरे 4-5 बजी। अनि अब अनि त्यहाँदेखि म चाहिँ एकछिन पनि बस्न चाहदिनँ। हिजो चाहिँ म किन अङ्गाज पानी परे जस्तो भएर अनि नेट हेरिरहेको थिएँ घरमा कोठामा, अनि भुटुको निदाएछु क्या। म कहिले नसुत्ने मान्छे पनि सुतेछु क्या। त्यस्तो हुन्छ कहिले कहिले होइन र। अनि यसरी म चाहिँ एकछिन बस्न चाहदिनँ कला दिदी, अब यो निकालिदिन्छु। अनि मैले भने किन पैसा खर्च गर्ने, यो यहाँ छ भने घरमा काठ छ भने त्यो त हुन्छ नि त भाइ, हुँदैन भने हुन्छ दिदी, हेरेर यो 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 हुन्छ भनेको छ। अनि म निकालिदिन्छु। यो चाहिँ गरौँ चाहिँ म सक्दिनँ, यो कुन कुन भएको चाहिँ म आफै निकालेर यहाँ राखिदिन्छु। ऊ चाहिँ अहिले खाना खाएर आएर लान्छु दिदी भनेको छ। अनि मैले हुन्छ। अनि अब त्यहाँबाट अलिकति पैसा पनि घट्छ होला नि त, किनभने आफ्नो घरमा यो छ भने किन पैसा वेट खर्च गर्ने होइन र। छैन भने पो गर्ने, नभएको त गर्नु भएको छ उहाँहरूले। अनि पहिला नै यो घर बनाउँदाखेरि काठहरू उब्रेको रहेछ, त्यही भएर अनि मैले यो पनि हुन्छ होला देखाएँ, उनीहरूले हुन्छ भनेको छ, यो पनि हुन्छ भनेको छ। यो माथिको कुन कुन लामो लामो यो सबै नापेको छ, यहाँ निकालिदिन्छु म भाइलाई, बिचरा सघाउनु पर्छ नि होइन र। अनि त्यही भएर अनि राम्रो हुन्छ, अलिकता पैसा त जोग्यो नि त, अलिकता पैसा उब्रियो नि त होइन र। अनि पैसा पनि घट्छ नि त। अब यो काठहरू गरेर अब उनीहरूको काठ किन्नुभन्दा यो काठ पनि लगेर उनीहरूले गरेर पैसा अलिकता डिभाइड घटिन्छ नि त होइन र। अनि आफ्नो घरमा छ भने ठुल्ठुलो त हुँदैन, यो चारवटा झ्याललाई चाहिँ जाली खाती हुन्छ होला भनेर भाइले भनिसकेको छ। अनि भाइले चाहिँ अब कति 10-15 दिनमा बनाइसक्नुहुन्छ होला। अनि माथि पनि आमाहरूको एक तला माथि सबै झ्यालको उहरू लाउँदैछ। अब उहाँ खुल्ला छ, अनि झ्यालको त्यो रडहरू के केहरू हाल्ने के के भनेको छन् है। त्यस्तै 2 लाख क्रस हुन्छ होला पैसा। अब किन होइन, अहिले त सामानहरू पनि त महँगो छ नि त गाई छैन र। अब पहिला उहिले पो सस्तो थियो होइन, अब उहिले गरेको भए त पछाडिहरूमा हुन्थ्यो होइन र गाइस। अब अहिले त आमामामामा पैसा नै धेरै, सामानै महँगो, के किन्नु गयो भने 1000 रुपियाँ गएर किन्नु गयो केही त आउँदैन होइन र। अनि सबै थोक महँगो छ, जे पनि महँगो छ क्या गाइस। अनि त्यस्तै त हो नि होइन र, जमाना अनुसारको हुन्छ नि त होइन, त्यस्तै हो। अनि अब यो सकेर म एकछिन सोपिया जान्छु, सोपियाबाट आएर अनि त्यहाँ मेरो एउटा काम गर्छु। अनि हजुरहरूलाई भरे म 4 बजी कि 5 बजी म हजुरहरूलाई एउटा सरप्राइज भन्छु, अहिले चाहिँ भन्दिनँ है। कला दिदीले ल, कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। अब एकछिनै कान्छी म यो झिक्छु, एकछिन झिकेको मात्रै निकाल्नु पर्छ।
यो भनेको छ, कला दिदी एकछिन पनि बस्दैन हेर्नु। अनि यो हुन्छ भनेको छ हरि भाइले, यो पनि हुन्छ भनेको छ, यो हुन्छ भनेको छ। यो चाहिँ म सक्दिनँ निकाल्नु, गरौँ छ होला। अनि ऊ आएपछि मात्रै यो गर्छु म। अनि यो चाहिँ मैले कुखुराको ओछा दिने बनाएको थिएँ है, त्यस्तै हो। अनि अर्को कुन चाहिँ भनेको छ, कुन कुन काट्छ गाइस, यो पनि हुन्छ भनेको छ। त्यो झ्यालको लागि त्यो जाली हाल्नुलाई मात्रै हो गाइस। थापा चाहिँ यो हुन्छ भनेको छ गाइस। यो चाहिँ म निकाल्न सक्दिनँ होइन, गरौँ रहेछ। म मोटी भए पनि यो निकाल्नु त मलाई गाह्रै पर्छ नि त, म एक्लैले होइन र गाइस। यी अनि त्यो भाइ र म भरे निकाल्नु पर्यो है। अब श्रीमानलाई किन दुःख दिने, म भर्सक चाहिँ आफ्नो श्रीमानलाई चाहिँ दुःख दिन चाहदिनँ क्या। कहिले कहिले भ्याइन भने चाहिँ गर्नुहोस् है पापा भन्छु, भएन भने चाहिँ म आफै गर्छु भन्छु। हजुरहरू पनि त्यस्तै त हुनुहुन्छ होला होइन, तर म चाहिँ हामी चाहिँ सबै गर्छौँ है। तर कहिले चाहिँ बिचरा म नगरे भन्छु। अब अहिले यहाँ यो गर्नु न भने गर्नुहुन्छ, यो त म सक्दिनँ एक्लै, नानीले पनि सक्दैन। अनि त्यो भाइ आउँछ अनि निकाल्ने, यो मुनिको पनि निकाल्नु पर्ने छ। यो चाहिँ सानो यहाँ चारवटा बाथरुमको लागि मात्रै हो, अरू ठुलोलाई चाहिँ उसले आफै नै गरिसकेको छ गाइस। ल है, अब यो अन्डा खाएको यत्रो यत्रो प्लेटहरू छ, जाडोमा आगो फुक्नु भनेर राखेको। अब त्यो कबाडीहरू आउँछ नि, यिनीहरूलाई दिनु पर्यो, के गर्नु होइन, फ्याल्नुभन्दा त यत्रो भइसकेको छ। यहाँ हाम्रो घरपट्टि बाबुको आमाको सबै गरेर यति भएको छ, के गर्नु गाइस। अब यस्तै छ। यहाँ छोराको योहरू पनि यहाँ रहेछ, यहाँ राखिदिनु पर्यो है। ल कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। भरे हजुरहरूलाई म सरप्राइज देखाउँछु, 4, 5, 6 बज्छ होला है। नमस्ते नमस्ते। अनि यहाँ मेरो बाबा ससुरा हुनुहुन्छ है। अनि बाबा र म यसरी गफ गरेको छौँ। बाबा भन्नुहोस् त, बिस्तारो भन्नु। हामी यहाँ मेरो ससुरा र म बुहारी गफ गर्दैछौँ। बाबाले चाहिँ गफ गर्नुहुँदैछ, म चाहिँ सुनिरहेको छु है। मेरो बाबालाई प्रेम गर्नुपर्छ, किन आफ्नो जन्म दिने आमा बाउलाई भन्दा आफ्नो परिवारलाई पनि प्रेम गर्नुपर्छ है।
भत्ता खानु
ल अँ अँ बाउ अलिक बिस्तारै बोल्नु न।
खान्छ भन्यो मलाई। भोलि जाने फेरि भोलि आउने पाउनु जाने भने केही पाउन छ। दाजु, अहिले पेन्सन तपाईँले खानु सक्दिनँ, अब मरेर भइसकेँ। के गर्नु? नजा है त्यो नजा नजा, छोरा लान पऱ्यो, उहाँले लान पऱ्यो।
काम चाहिँ कति मिनट भयो?
एक।
सक्यो? भयो? हाम्रो बाबाले बिचरा गफ गर्नुहुँदैछ, यसरी हामी गफ गरेको छौँ। म जेठी बुहारी अनि यहाँ मेरो ससुरा बाबा हुनुहुन्छ, अनि मेरो कान्छीले खिचिरहेछ है। नमस्ते कान्छी। ल को दिन आजको दिन उनले सृजेका, उनले सृजेका। ताली बजाउन। आउँदै जाऊ खुसी मनाऊ, आनन्द गरौँ, आनन्द गरौँ। आजको दिन सृष्टिका, आउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन सिर्जेका। ल धन्यवाद, ल thank you very much. मेरो छोरीले बडाको जन्मदिनमा यसरी मिठो गीत गाउनु भएको छ, धन्यवाद। अनि हाम्रो बाबा हुनुहुन्छ, ससुरा बा, अनि जेठा, अनि कान्छी माइली, अनि उसको बडा हुनुहुन्छ। उहाँको जन्मदिनमा मिठो गीत गाएर सुनाउनु भयो। छोरीलाई धन्यवाद, आशीर्वाद है। अब बाबाले छोटो प्रार्थना गरिदिनुहुन्छ।
बाजे प्रार्थना गर्नु तपाईँले।
ल प्रार्थना गर्नु। ल।
प्रभु धन्यवाद छ, बिन्ती प्रार्थना छ प्रभु धन्यवाद।
छिउ
मैले कोटी कोटी धन्यवाद छ आजको सुनौलो दिनमा प्रभु यो तपाईँको दास छोराको लागि प्रभु परमेश्वरले उसको जन्म दिवसमा प्रभुजी हामी भेला भएको छौँ परिवार सबै पिता परमेश्वरी आज तपाईँको दास छोराको जीवनमा तपाईँ रहनुहोस्, आशीर्वाद दिनुहोस् तपाईँको दास छोरालाई।
छिउ प्रभु, छिउ छिउ छिउ
यो रोग बिमारबाट बचाउनु भयो, अझै पनि बचाउनुहोस् पिता परमेश्वर।
छिउ छिउ प्रभु,
छोरा जहाँ हिँड्छ पनि अगुवाई हिँड्नुहोस्, बस्दा पनि आशीर्वाद दिनु परमेश्वर, धन्यवाद। र श्रीमती सँग पनि प्रेम राख्ने जीवन दिनुहोस्, श्रीमान श्रीमती प्रेम होस् पिता परमेश्वर, धन्यवाद। कसरी तपाईँले हामी प्रभुजी माटोको भाँडा हौँ, तपाईँ हुनुहुन्छ बुबाले, तपाईँलाई हामीले बनाउनु हुने सबैले हो, हामीले हुर्काउनु हुने सबैले हो पिता परमेश्वर। हामी भेडा हौँ, पछि पछि त हामीलाई डोरा लिने गोठालो तपाईँ हुनुहुन्छ। यता छोरी छोरालाई दुईजना गोठाला गर्नुहोस् पिता परमेश्वर, धन्यवाद प्रभु येशू मसीह नाममा।
आमेन। यसरी घुमाउँ ल। खोइ अर्को
लाइटर खोइ,
खै त लाइटर चाहिँ
म गर्छु एकछिन यो यहाँ।
लाइटर खोइ यहाँ।
अनि यो चाहिँ फेरि कसले गर्छ?
सिमितले म गर्छु, म गर्छु।
ले ल, खोइ लाइटर। ए अलिकति उ भयो, अँधेरो है।
होइन,
ल दिदी गर न, यसो घुमाऊ दुईटै, यसो यसो गर न। ल यो
खोइ त ह्याप्पी बर्थडे भन्नु न, ह्याप्पी बर्थडे भन्नु। खोइ त त्यो
Happy birthday to धन्यवाद।
Happy birthday to you, happy birthday to you, happy birthday to you, बडा, happy birthday बडा, happy birthday बडा।
सकिहाल्यो।
लु बडा के काट्नु?
ओ my God, मेरो गिटार सिमित।
के के हुँदैन,
यो त सेतै पो हुँदो रहेछ त।
केही पनि हुँदैन यसले।
के पनि हुँदैन।
सिमित मेरो गिटार।
लु के हुँदैन।
धेरै हो क्या।
लु बडा, अनि केक काटेर बाउलाई अलिक धेरै नदिने, बाउलाई केक अर्को ल्याएछ। ल happy birthday to you, happy birthday to you, birthday to you बडा, happy birthday बडा, happy birthday to you बडा।
Happy birthday to you, happy birthday to you, happy birthday to you बडा, happy birthday to you. भयो
ल अब ल यो समात्यो त। अब एकछिन है, अलिकता बाउलाई खुवाइदिनु ल, यति मुखमा बाउलाई, जन्मदिने बाउलाई। ल ल उता बाउलाई,
ल।
ल अब बाउले पनि छोरालाई खुवाइदिनु अलिकता। ल फोटो खिच्नु, दिनुपर्छ नि बाउले छोरालाई।
मलाई पर्दैन,
अनि अलिकता
ए कहाँ
लु
सानो दिनु
के हो यस्तो?
सानो दिनु ल। अब त्यो देख्छ बाउ,
म आफै खान्छु।
होइन बाउले खुवाइदिनुपर्छ।
बाजे नउठ्नु।
ल बस्नु बाजे। Happy birthday, thank you.
ल बाजे बस्नु, बाजे बस्नु, बस्नु।
ल ल बस्नु बाजे। लु बाउलाई जय मसीह गरिदियो।
ह्यान्डसेक।
ल ह्यान्डसेक जय मसीह। ल भेरी नाइस।
नाइस।
ल ल तपाईँहरूलाई कस्तो लाग्यो? मैले अघि सरप्राइज दिन्छु भनेको थिएँ होइन र? आज चाहिँ उहाँ हाम्रो कान्छा देवरको चाहिँ जेठा दाजुको चाहिँ बर्थडे, यहाँनिर माइली छोरी अनि छोरा अनि कान्छी छोरी अनि ससुरा आएको बेलामा, जम्का भेट भएको बेलामा कति हाम्रो परिवार गाउँमा छन्, आदि यहाँ छौँ। यसरी छोराछोरीले बडाको बर्थडे मनायो। ह्याप्पी बर्थडे, thank you छोराछोरी हो।
Like, comment, share.
Like, comment, share, घन्टी टिक टिक गर्नु नबिर्सिनु होला।
ल नानीहरूलाई भगाइदेऊ।
ल
ल
हाम्रो आयो। हेलो, नमस्ते। अनि अघि त्यहाँ छिमेकी बहिनीले यो गुलाबको फुल मैले मागेर सिङ्गापुरे दिदीले दिनुभयो। अनि अघि मैले यसको चाहिँ गुलाब जल बनाउनुको लागि मागेको थिएँ, अनि अघि भ्याइनँ। अनि अब यहाँ अब धुनुपर्छ। अनि यहाँ यसरी हाल्दैछु है। अनि यसरी म हाल्दैछु है। अब यसलाई म धुन्छु। अनि किनभने यो चाहिँ मैले पनि त सिकेको हो। अब मलाई त जे पनि कुराहरू सिक्नु मनपर्छ है। अनि अघि नै गर्नुपर्ने भ्याइनँ, अब यता गएँ उता गएँ। अनि यहाँ अघि हजुरहरूलाई मैले तपाईँहरूलाई 4-5 बजी सरप्राइज दिन्छु भनेको थिएँ नि। अनि यहाँ हाम्रो बडाको चाहिँ जन्मदिन पर्यो। अनि त्यसरी मेरो ससुरा बाबा पनि आउनु भएको थियो। अनि हाम्रो यहाँ कान्छा देवरको छोरी कान्छी अनि माइली अनि जेठा आउनु भएको थियो। अनि बाबा पनि हुनुहुन्छ। सबैजना हामी सबै परिवार यहीँ घरमै छौँ। अनि सबै समय मिलेर यसरी हामीले मेरो उसको बडाको हामीले बर्थडे गरिदिएको है। सानोतिनो हल्का रमाइलो गरिदिएको छौँ है। अब उहाँ हाम्रो ससुराको चाहिँ जेठा छोरा है। अनि मैले अघि हजुरहरूलाई सरप्राइज दिन्छु भनेको त्यही हो सरप्राइज। अनि त्यही भएर म एकछिन पनि बस्न सक्दिनँ। अनि अब हामी सबै गऱ्यौँ। अब हाम्रो माइली छोरी चाहिँ नर्स हो, अब जानुलाई तयारी हुँदैछ बिचरा है। नाइट ड्युटी पर्छ, त्यसै त हो नि होइन, कहिले नाइट ड्युटी पर्छ, कहिले डे ड्युटी पर्छ। उसको चाहिँ अब 2-3 महिना चाहिँ नाइट ड्युटी पर्छ भनेको छ बिचरा होइन। काम त गर्नुपर्छ नि होइन र, बाबुआमाले पढाइसकेपछि। हेर्नु त हा कति राम्रो, हेर्नु त। अब यसको म अघि चाहिँ गर्नु भ्याइनँ, अब यो म धुन्छु यो रोस है। अनि धोएर उहाँ मभन्दा बहिनी नै होला, बहिनी कि दिदीले चाहिँ सिकाउनु भएको थियो है। टिकटकबाट सिकेको मैले यो। अनि यसको चाहिँ म रोस बनाउँछु, अघि बनाउनु भ्याइनँ। अनि अब बडाको पनि केक पनि काटिसक्यौँ है। अनि अब किनभने छिटो काटेको छ, अब नानीहरू ड्युटी जान्छ नि त, नाइट ड्युटी छ माइली छोरीको, अनि त्यही भएर म भ्याइनँ। अनि अब यो चाहिँ म मजाले गरेर अब यसलाई अनि बडाले पनि खाना पकाइसक्यो, अघि मैले दाल बसालिदिएँ है। अनि अहिले छोरा पनि खाना खाएर जान्छ। अनि त्यहाँदेखि त्यही भएर यो रोस अब म मजाले धुन्छु है।
राख्न आफै देख्दैन श्यामा के गर्दैछु।
अनि म बनाउँछु, अनि हजुरहरूलाई बनाएको पनि देखाउँछु। अनि हाम्रो छिमेकी सिङ्गापुरे दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँ दाईलाई पनि मागौँ जस्तो लागेको थियो, तर अप्ठ्यारो लाग्यो। अनि दिदी हुनुहुन्न र म माथि घरपट्टिको माथि तल आमासँग विश्वबाबुसँग गफ गरेर यता बारदलीमा गएको थिएँ। अनि उहाँ यही फुलको छेउछेउमा रहेछ। अनि मैले दिदी मलाई यो फुल दिनुहुन्छ भन्दाखेरि हुन्छ भन्नुभयो। अनि के को लागि भनेर सब कुरा नै यो अघि नै बनाउनु पर्ने, अब यो धुन्छु अनि धोएर म यसलाई रोस, यो चाहिँ टिकटकबाट मैले सिकेको, अनि म बनाइसकेपछि हजुरहरूलाई देखाउँछु यो रोसको है। अनि कला दिदीलाई कस्तो लाग्छ हजुरहरूले लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। हुन्छ, अर्को भिडियोमा। माया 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 माया।